नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सुनकोशी मरिण डाइभर्सन सुरुङ आज छिचोलिएको छ। सिन्धुली स्थित सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीमा रहेको डाइभर्सन सुरुङको खन्न बाँकी केही सेन्टिमिटर दूरी खनेसँगै सुरुङको ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानढुङ्ग्रीमा एक समारोहका बीच सुरुङको ब्रेक थ्रु गरेका हुन्। उनले स्विच थिचेर सुरुङ छिचोलिएको घोषणा गरेका थिए। प्रधानमन्त्री दाहालले टीबीएम स्विच थिचेपछि आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्न पसेको टीबीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएको थियो। सुरुङ ब्रेक थ्रुको लागि दाहाल मंगलबार साँझ नै मुलकोटमा आएर बसेका थिए। नेपाली सेनाको हेलिकप्टर चढेर आएका दाहालले बुधबार बिहान आयोजनाका बारेमा जानकारी दिएका थिए। मरिन डाइभर्सन राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना भएकाले बजेट अभाव हुन नदिने विश्वास दिलाउँदै प्रधानमन्त्री दाहालले आयोजनाको निर्माण कार्यका निम्ति सरकारको तर्फबाट सम्पूर्ण रूपले सहजीकरण गर्ने जानकारी पनि गराएका छन्। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिण डाइभर्सन अन्तर्गत कमलामाई 2 कुसुमटारदेखि सुनकोशी 7 कानढुङ्ग्रीसम्म सुरुङ रहेको छ। यसको क्षेत्रफल 13.3 किलोमिटर छ। लक्ष्यभन्दा एक वर्ष अघि नै सुरुङ ब्रेक थ्रु गर्न सफल भएको सुनकोशी मरिण डाइभर्सन बहुद्देशीय आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिएका छन्। खन्न सुरु भएको 19 महिनामा सुरुङ ब्रेक थ्रु भएको छ। एकै दिन 72 मिटरसम्म सुरुङ खनिएको आयोजनाले जनाएको छ। विक्रम सम्वत 2079 असोज 28 गतेदेखि सुरुङ खन्ने काम आरम्भ भएकोमा यसबीचमा 6 पटक अवरोध पनि भएको प्रमुख बरालले बताए। सुरुङभित्र सुक्खा पहिरो खस्ने, लेदोसहित पाखो नै खस्ने हुँदा सुरुङ खन्ने टीबीएम मसिन अगाडि बढ्न नसक्दा काम पनि रोकिएको थियो। उच्च प्रविधिबाट 5.5 डायमिटरको सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग भएको आयोजनामा कानढुङ्ग्री स्थित सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत पानी कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर उचाइबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन पनि गरिनेछ। सुरुङ निर्माणको ठेक्का चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले पाएको हो। यस कम्पनीले यसअघि भेरी बबई डाइभर्सनमा सुरुङ निर्माणको काम गरिसकेको छ। सुनकोशी मरिणमा सुरुङ खन्न मात्र कोभेकले 10 अर्ब 5 करोड 68 लाखमा ठेक्का लिएको प्रमुख बरालले जानकारी दिए। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिण खोलामा खसाली मधेसका 5 जिल्लामा वर्षभरि नै सिंचाई र विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार काम सुरु भएको हो। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै बागमती सिंचाई आयोजनाको पूर्वाधार प्रयोग गरेर तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषामा 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउनेछ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड रहेको आयोजनाले जनाएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले आयोजनाको बाँकी काम निर्धारित समयमा सम्पन्न गर्न पनि निर्देशन दिएका छन्। प्रचण्डले आयोजनामा आउन सक्ने समस्याको पहिचान गरेर त्यसलाई समयमै सल्ट्याउन निर्देशन दिए। बहुद्देशीय आयोजना ठूलो कार्यक्षेत्र भएकाले विभिन्न समस्या आउन सक्छन्। प्रधानमन्त्री प्रचण्डले भने समयमा नै समस्याको पहिचान गरी समाधान गर्दै जाने सोच, कार्ययोजना र पूर्व तयारीको व्यवस्था गर्नुहोला। उनले आयोजना समयमै सम्पन्न गरी लगानीको प्रतिफल पनि समयमा नै प्राप्त गर्ने गरी काम गर्न निर्देशन दिए। प्रधानमन्त्री प्रचण्डले आयोजनामा राम्रो काम गर्ने कर्मचारीहरूको अभिलेख व्यवस्थित गरी दण्ड र पुरस्कारको ठोस कार्ययोजना निर्माण गर्न समेत आयोजना प्रमुखलाई निर्देशन दिए। सुरुङ मार्ग बाहेक अन्य निर्माण कार्यहरू barrage, power house, electromechanical transmission line, नदी नियन्त्रण र सामाजिक विकासको कार्यहरू पनि उच्च प्राथमिकताका साथ समयमा नै सम्पन्न गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले कार्ययोजना एवं खरिद गुरु योजनाले निर्दिष्ट गरे अनुरूपका सम्पूर्ण कार्यहरू निर्धारित समयभित्रै पूरा गर्न पनि आग्रह गरे। मरिन डाइभर्सन राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना भएकाले बजेटको अभाव हुन नदिने विश्वास दिलाउँदै प्रधानमन्त्री प्रचण्डले आयोजनाको निर्माण कार्यका निम्ति सरकारको तर्फबाट सम्पूर्ण रूपले सहजीकरण गर्ने जानकारी गराएका छन्। उनले यो आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने पनि बताए। आयोजना सम्पन्न भएपछि सिंचाई प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गरे। उनले भने सुरुङ मार्गको ब्रेक थ्रु सम्पन्न हुँदा हामी सबैमा नयाँ ऊर्जा र प्रेरणा मिलेको छ, ठूला पूर्वाधार निर्माणमा उत्साह थपेको छ। कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनका साथै कुल गृहस्थ उत्पादनमा झण्डै एक तिहाई योगदान रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्न पनि कृषि उत्पादन र उत्पादकत्व वृद्धि अपरिहार्य रहेको पनि सोक्रममा बताए।
नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू नदी बहाव प्रणालीमा आधारित रहेको बताए। हिम नदीहरूको पानी कृषि उत्पादनका लागि प्रयोग गर्नुपर्ने बताउँदै उनले सोही पानीको स्रोतलाई जलविद्युत उत्पादन, खानेपानी लगायत अन्य प्रयोजनमा प्रयोग गरी राष्ट्रको समग्र विकास गरिने पनि बताएका छन्। प्रधानमन्त्रीले ठूला पूर्वाधारहरूको सफल निर्माणबाट नै नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल हुने भएकाले आयोजना समयमै सम्पन्न गर्न निर्देशन दिएका हुन्। यो आयोजना सञ्चालन मार्फत सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनसंख्याको बहुआयामिक विकास हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले क्षेत्रमा माछा पालनदेखि आन्तरिक तथा बाह्य पर्यटनको उल्लेख्य वृद्धि एवं मनोरञ्जन तथा ताल जलाशय पर्यटन व्यवसाय फस्टाउने पनि उल्लेख गरे। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउने योजना छ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।